दर खाँदा 12 बजेसम्म 1 बजेसम्म दर खाइन्छ। खिर खानुहोस्, ढकने खानुहोस्, सेलरोटी अचारहरू खानुहोस्, हलुईहरू बनाउनुहोस्, के छ तपाईँहरूको चाम्रे के बन्छ, पुलाउहरू जे बन्छ ती चिजहरू बनाएर खानुहोस्। 1 बजेसम्म खानुहोस्, 2 बजेसम्म खानुहोस्, किनभने सूर्य उदयबाट विशेष लिइन्छ। अझै सक्दिनँ, पहिलोचोटि व्रत गर्न हाँट्दै हुनुहुन्छ होइन यहाँहरूले, तर के हो भने आज पानी नपिकन व्रत बस्छु तर सक्दिनँ होला जस्तो लाग्छ भने बिहान बरु एउटा उपाय गर्नुहोस्। यो दिन हाम्रो नेपालको सन्दर्भमा बिहान लगभग यहाँहरूले 5 बजेर 30 मिनट अगाडि नै केही पानीहरू खानुहोस् होइन, एउटा कोसिस गर्नुहोस् न, किन श्रद्धा बढाउने हो, विश्वास बढाउने हो। कसैको आयु बढ्छ कि बढ्दैन यो कुरो भगवान्सँग नभन्नुहोस्, मेरा श्रीमानको आयु बढाइदिनुहोस् भनेर। संस्कृतिलाई र आफ्नो धर्मलाई उत्साहित बनाउँदै हुनुहुन्छ, आफूलाई पनि खुसी तुल्याउँदै हुनुहुन्छ भने बिहान 5:30 भन्दा अगाडि नै तपाईँहरू अरू जुन देशमा भए पनि सूर्य उदय लालीमा देखिनुभन्दा अगाडि नै केही पानीहरू ग्रहण गर्न सक्नुहुन्छ र त्यस पछाडि स्नान गर्ने, स्नान गरिसके पछाडि शुद्ध रूपमा स्नान गर्ने र कपडाहरू लगाएर आफ्ना शुद्ध कपडाहरू लगाउने, आफ्नो नित्य कर्म पूजाहरू गर्नेले गर्नुहोला। नमा दिदीबहिनीहरूले विशेष गरेर घरैमा बसे तापनि कहीँ जान नपाए पनि श्रृङ्गार अरूलाई देखाउनको लागि मात्रै होइन, फोटो खिच्नको लागि मात्रै होइन, घरैमा बसे तापनि श्रृङ्गार गर्नुहोस्। आभूषणहरू यहाँहरूले धारण गर्ने र त्यस पछाडि सकेसम्म मध्याह्नको समयमा हो शिव पूजा। धेरैले जिज्ञासा गर्नुभएको थियो दिउँसो पो हो र पूजा गर्ने भन्नुभएको थियो, किनभने अपराह्न व्यापिनी मध्याह्न व्यापिनी धेरै राम्रो हुन्छ क्या यस्ता व्रतहरू भनेको। एउटा हुन्छ ओम नमः शिवाय, ओम उमा महेश्वराभ्याम नमः, यो मन्त्र उच्चारण गर्दै विशेष गरेर महादेवलाई पूजा गर्ने। शिवलिङ्ग भयो भने स्नान पनि गराउन सकियो र यस्तै गरेर फोटाहरू छन् भने फोटामै चन्दन चढाउने, अक्षता यसरी नै। र त्यस पछाडि अर्घ्य दिनुपर्दछ। अर्घ्य दिँदाखेरि एउटा मन्त्र पनि उच्चारण गर्न सक्नुहुनेछ, स्क्रिनमा पनि छ, नभए हजुरहरूलाई सजिलो पनि बताउँछु। अर्घ्य दिने मन्त्र रहेको छ। अन्तिममा सबै पूजा गरिसके पछाडि दहीमा केही जल राख्नुहोस्, छ भने कुश राख्ने, अब हुँदाखेरि जौ राखिन्छ, अक्षताहरू राखिन्छ, सिङ्गो फल सुपारी सबै थोक मिसाएर जे छ त्यो दही होस् जल होस् त्यो पात्रद्वारा महादेवको फोटाको अगाडि शिवलिङ्गको अगाडि अर्घ्य प्रदान गरिदिनु पर्दछ। दुवै हातले अर्घ्य दिँदाखेरि मन्त्र उच्चारण गर्न सकिन्छ अथवा सम्झिन सकिन्छ। श्री पार्वती महाभागे शङ्कर प्रियवादिनी अर्घ्यम गृहाण कल्याणी भर्त्रा सह पतिव्रते, यो मन्त्र उच्चारण गरेर अर्घ्य दिने। यो मन्त्र लामो भयो आएन भने ओम उमा महेश्वराभ्याम नमः अर्घ्यम समर्पयामि भनेर महादेव र उमालाई सम्झेर अर्घ्य प्रदान गरिदिने।